सम्बन्ध के यो केवल दुई व्यक्ति बीचको निजी कुरा मात्र हो? सायद होइन। यो त त्योभन्दा धेरै गहिरो कुरा हो। यो त भविष्यको लागि एउटा उज्यालो प्रकाश स्तम्भ, एउटा लाइटहाउस बनाउने यात्रा हो। आउनुहोस्, आज हामी यही दिव्य विरासतको गहिरो उद्देश्यबारे चर्चा गरौँ।
हामी प्राय आफ्नो सम्बन्धलाई नितान्त निजी मामिला ठान्छौँ, होइन त? तर के यो साँच्चै त्यतिमा मात्रै सीमित छ त? आज हामी यही सामान्य धारणालाई अलिकति चुनौती दिँदै यसको त्योभन्दा धेरै ठूलो प्रभावलाई केलाउने कोसिस गर्नेछौँ।
एउटा एकदमै रोचक अवधारणा छ, मानवीय विद्युत अर्थात् ह्युमन इलेक्ट्रिसिटी। यो भनेको के हो भने कुनै पनि दम्पतिको सम्बन्धबाट एउटा अदृश्य ऊर्जा क्षेत्र, एउटा एनर्जी फिल्ड बनिरहेको हुन्छ र हो यही ऊर्जाले नै घरको पुरै वातावरण, पुरै माहौललाई आकार दिइरहेको हुन्छ। सोचौँ त, हाम्रो सम्बन्धबाट निस्किने ऊर्जाले नै घरको हरेक कुनामा कि त सकारात्मक कि त नकारात्मक तरङ्ग फैलाइरहेको छ।
र यो ऊर्जाको सबैभन्दा गहिरो असर कहाँ पर्छ होला? हो, घरका बालबालिकाहरूमा। उनीहरूले हामीले बोलेका कुराहरूबाट मात्रै सिक्ने होइनन्। त्योभन्दा कैयौँ गुणा बढी त उनीहरूले त्यो सम्बन्धको ऊर्जालाई सिधै सोस्छन्, एब्जर्ब गर्छन्। भन्नुको मतलब दम्पति बीचको सम्बन्धको ऊर्जा नै अर्को पुस्ताले सिक्ने पहिलो र सायद सबैभन्दा शक्तिशाली माध्यम हो।
ल, अब अलिकति गहिराईमा जाउँ है त। हाम्रो पहिलो खण्ड हो जरा र फल। यहाँ हामी के बुझ्नेछौँ भने कसरी एउटा दम्पतिको सम्बन्धले उनीहरूको आउने कैयौँ पुस्तालाई आकार दिन्छ।
यसले बुझ्नको लागि पण्डित श्रीराम शर्मा आचार्यको एउटा एकदमै शक्तिशाली सूत्र छ। उहाँ भन्नुहुन्छ, दम्पति परिवार रूपी वृक्षको जरा हो। यदि जरामा नै द्वन्द्व छ भने फल अर्थात् सन्तान तितो हुनेछ। कति सुन्दर तर गहिरो रूपक होइन त?
र परिणाम त एकदमै स्पष्ट छ। एकातिर जब जरामा द्वन्द्व हुन्छ, फल तितो हुन्छ र वंश नै कमजोर बन्दै जान्छ। तर अर्कोतिर जब जरामा सद्भाव हुन्छ, मेलमिलाप हुन्छ, तब फल पौष्टिक हुन्छ र त्यसले त पुरै वंशलाई नै उपचार गर्छ, हिल गर्छ।
यसको मतलब के भयो भने एउटा रचनात्मक, एउटा राम्रो सम्बन्ध बनाउनु भनेको केवल दुईजनाको लागि मात्र होइन। यो त आफ्नो आउने सन्तान, आउने पुस्ताको लागि एउटा ब्लू प्रिन्ट वा खाका तयार पारे जस्तै हो। एउटा यस्तो खाका जसले विगतलाई निको पार्छ र भविष्यलाई मार्गदर्शन गर्छ।